शरोजजी, स्वागत छ तपाईँलाई।
धन्यवाद, यहाँ आउने र आफ्नो कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँ मधेस प्रदेश सर्लाही जिल्लाबाट हुनुहुन्छ। ठ्याक्कै अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ हामी तत्काल अब हामीले हिजोको दिनमा सर्लाहीमा सङ्गठन विस्तारलाई चाहिँ एउटा मूल नीतिको रूपमा लिएर चाहिँ अगाडि बढाएका थियौँ। अब त्यति भइसकेपछि अब अहिलेलाई चाहिँ सर्लाही काठमाडौँ सम्पर्क विभाग गठनको लागि म त्यसमा चाहिँ व्यस्त छु र यही 21 गते सर्लाही काठमाडौँ सम्पर्क विभाग गठन हुँदैछ। त्यो कार्यक्रमको लागि तपाईँलाई पनि चुली निम्तो छ।
धन्यवाद। अब रहर भनौँ या बाध्यता भनौँ, जानी नजानी हिजो मिडिया क्षेत्रमा कार्यरत तपाईँ एउटा हुन्छ नि माइक र माइक्रोफोनको अगाडि बसेर चाहिँ समाचार बनाउने मान्छे, यो कतिको सहज हुँदो रहेछ सर? यो राजनीति र यो मिडिया के फरक पाउनुभयो?
यस्तो छ, मिडियाकर्मी भएर एउटा फाइदा चाहिँ के हुन्छ भने एउटा हामी माइक फ्रेन्डली हुन्छौँ। दोस्रो चाहिँ के हो भन्नुहुन्छ भने हामीले मेन ढङ्गले सामान्य व्यक्ति भएर बाँच्दा सतही ढङ्गले समाज बुझिन्छ भने एउटा मिडियाकर्मी भइसकेपछि चाहिँ त्यो समाजको सतहभन्दा भित्र गहिराइमा गएर बुझ्न पाउँछौँ, मिहिन ढङ्गले विश्लेषण गर्ने अवसर पाउँछौँ। किनभने त्यहाँ त पाटो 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 हुन्छ नि त, त्यो पाटो पाटोमा छिरेर त्यसको रिपोर्टिङ गर्दाखेरि र त्यसको गहन अध्ययन गर्नुपर्ने हुन्छ। त्यो विषयमा चाहिँ विषय उठान गर्दाखेरि त्यो हुँदाखेरि चाहिँ के हुँदो रहेछ भने समाजलाई बुझ्ने अवसर पाइयो। एउटा कुरा समाज कतातिर गइरहेछ होइन, अब कता कोल्टे फेर्छ भन्ने अनुमान चाहिँ गर्न सकिँदो रहेछ कि एउटा कुरा त्यो भयो। अर्को कुरा यसले व्यक्तिगत मेरो लागि चाहिँ के सजिलो बनायो भन्दाखेरि समाजलाई बुझ्ने अवसर त पाएकै थिएँ र समाजमा भएका चिजहरू जसरी हिजो बोलिन्थ्यो आज पनि त्यसै गरी बोल्ने प्लेटफर्म पाएको हो। तर यो चाहिँ कसरी बोल्न पाइयो भन्दाखेरि पार्टीगत हिसाबले हाम्रो समाज कतातिर गयो भन्दाखेरि कुनै न कुनै एउटा चिजमा अडिएर टेकेर नबोलेसम्म समाजका सम्बन्धित निकायहरूले नसुन्ने भयो क्या। त्यो भएर पनि कुनै न कुनै एउटा राजनीतिक दलमा टेकेर अगाडि बढेर समाजमा भएका नराम्रा पक्षहरूलाई खण्डन गरेर यो गलत हो भन्न सक्ने र सही कुरालाई चाहिँ खुलेर समर्थन र त्यसलाई चाहिँ राम्रो भन्न सक्ने बनायो होइन। र त्यसको लागि पनि दुईटै पाटोलाई राम्रै रूपमा लिन्छु म।
राम्रै रूपमा लिनुहुन्छ।
एकदम एकदम।
अब विशेष त तपाईँ त राष्ट्रिय स्वतन्त्र पार्टीबाटै हुनुहुन्छ। अब हामीले सुरुवाती चरणदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भएको गतिविधिहरू हामीले हेरि नै रहेछौँ। विशेष त मधेस प्रदेश, त्यसमाथि पनि सर्लाहीमा रास्वपाको क्रेज कस्तो छ ठ्याक्कै?
अब अहिले कस्तो हो भन्दाखेरि रास्वपाको सर्लाहीमा क्रेज राम्रो छ। मैले नै धेरै राम्रो भन्दाखेरि आत्मप्रशंसी अथवा आफूले एउटा पदीय दायित्व वहन गर्दाखेरि यसले चाहिँ आफ्नो प्रशंसा गर्यो भने जस्तो हुन्छ होइन। तर समग्रमा डाटाले के भन्छ भन्दाखेरि हिजोको दिनमा हामी मधेस प्रदेशमै बारा, पर्सा, रौतहटभन्दा हामी पछाडि नै थियौँ। गतिविधिमा हामी लगभग थोरै चलायमान, तर बाँकी 75% चाहिँ हामी एकदमै पछाडि थियौँ होइन। अब अहिले चाहिँ के भयो भन्दाखेरि लगभग लगभग हामीले सङ्गठन विस्तारमा तीव्र रूपमा, आक्रामक रूपमा भन्छु म, आक्रामक रूपमा लाग्यौँ होइन। त्यो लागिसकेपछि त्यसको प्रतिफल पनि आयो। सदस्य पनि जति थियो हिजोको दिनमा त्योभन्दा एकदमै बढेको छ। गतिविधि बढेपछि एउटा अङ्क तालिकामा चाहिँ अगाडि र पछाडि के भयो भन्ने कुरा त देखिँदो रहेछ। त्यो देखेर अहिले हामी मधेस प्रदेशमै, सर्लाहीमा मात्रै नभनौँ, मधेस प्रदेशमै हामी राष्ट्रिय स्वतन्त्र पार्टीको ग्राफमा हेर्दाखेरि चाहिँ हामी पहिलो दोस्रोमा छौँ।
पहिलो दोस्रोमा हुनुहुन्छ। कतिको सहज छ कि मधेसी मुलुकको जनतालाई कि पार्टीको बारेमा, पार्टीको विधानहरू, पार्टीको भावी रणनीतिहरू यस्तो हो, राष्ट्रिय स्वतन्त्र पार्टीले देश यसरी बनाउँछ भन्ने त्यो मूलभूत रूपमा सबैलाई विस्तृत रूपमा बुझाउनु हुँदाखेरि कतिको गाह्रो छ, कतिको अप्ठ्यारो छ र तपाईँहरूको श्रद्धेय सभापति रवि लामिछानेज्यूलाई चाहिँ सर्लाहीको जनताले विशेष त भित्री मधेस, त्यसमाथि हाम्रो सर्लाहीको त्यो भूभागहरूमा भएको जनताले कसरी सम्झिँदो रहेछ रवि लामिछानेज्यूलाई चाहिँ?
यसको लागि चाहिँ कस्तो भन्दाखेरि सबभन्दा पहिले त हामी पछाडि जान्छौँ। हिजोको दिनमा जब रवि लामिछानेजी चाहिँ हाम्रो श्रद्धेय सभापति सञ्चारकर्मी भएर काम गर्दाखेरि धेरै हदसम्म मधेसमा पनि सर्लाहीको समस्याको लागि अग्रपन्थीमा आएर बोल्नुभएको र रिपोर्टिङ गरेको हो, होइन। उहाँले त्यो गर्दाखेरि चाहिँ त्यो सर्लाहीको विशेष विषयमा चाहिँ के थियो भन्दाखेरि यो सुदखोर मिटर ब्याजी हो। त्यो मिटर ब्याजीको विषयमा अग्रपन्थीमा श्याम परदेशी साहेब हो, उहाँलाई र त्यस्तै अरू व्यक्तिहरू जो चाहिँ मिटर ब्याजबाट पीडित थिए तिनीहरूलाई चाहिँ एउटा कानुनी प्रक्रियामा ल्याउनलाई र जो मिटर ब्याज पीडित जनताहरू हुनुहुन्थ्यो तिनीहरूलाई चाहिँ त्योबाट उन्मुक्ति दिनलाई, उन्मुक्ति दिलाउनलाई चाहिँ धेरै हदसम्म सहयोग गरेको त्यो रिपोर्टिङबाट भनेको रवि लामिछानेज्यू चाहिँ सञ्चारकर्मी हुँदाखेरि हो।
श्याम परदेशी
र आज पनि उहाँहरूले त्यो सम्झिनुहुन्छ। अस्ति भर्खरै पनि म गोडेताको एकजना श्रद्धेय हामीभन्दा अग्रजै हुनुहुन्छ, उहाँलाई भेटेको थिएँ। उहाँ पार्टीमा हुनुहुन्न है, तर त्यो बेलामा हाम्रो श्रद्धेय सभापतिज्यूले रिपोर्टिङ गर्नुभयो, त्यहाँनिर सबै कुरा भयो र त्यो एउटा सुदखोरको लागि चाहिँ मिटर ब्याजीको लागि चाहिँ पहल गर्दाखेरि उहाँहरूलाई चाहिँ पक्राउ पूर्जी नै जारी गरेको छ क्या है। तर कुनै न कुनै एउटा अमुक दलपट्टि आश्रित भएको नाताले उहाँहरूलाई पक्राउ गरेको छैन है। त्यही विषय चाहिँ हामीबाट भन्न आउनुभएको थियो, यस्तो यस्तो छ, के गर्न सकिन्छ भनेर भन्दाखेरि मैले के भन्थेँ भन्दाखेरि अहिलेको राष्ट्रिय सिनेरियो राजनीति हेर्नुहोला होइन, यो अवस्थामा तपाईँले हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि पहल गर्ने हो, तर कानुनी प्रक्रियामा हामीले यो गर्नै पर्छ भनेर भन्ने सक्ने अवस्था होइन। हामीले पहल गर्ने हो, गचगचाउने हो, ढकढकाउने हो, त्यतिसम्म चाहिँ हामीले गर्छौँ भनेर भन्दाखेरि उहाँहरूले त्यही भन्नुभएको थियो। हिजोको दिनमा सुदखोरीहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउनको लागि पहल गर्नुभएको थियो भनेर यसरी सम्झिने गरेको छन्। र सङ्गठन विस्तारको कुरा गर्दाखेरि मधेसमा सङ्गठन विस्तार गर्नु भनेकै फलामको चिउरा हो, उहाँहरूलाई बुझाउन गाह्रो छ। तर यो मानेमा फेरि के चाहिँ हो भन्दाखेरि उहाँहरू इमान्दार पनि हुनुहुन्छ है। कसैलाई वचन दिएपछि त्यहाँनिर त्यो उहाँहरूले भोट दिनुहुन्छ क्या। जसो अहिले पनि टाउको गनेर कुनै राजनीतिक दलले मेरो यति भोटर छ भनेर भन्ने गरेका छन् है, तर त्यति नहोला, तर केही न केही भोट त त्यो जनताहरूले उहाँहरूलाई जो मुखिया बनेर भोट काउन्ट गर्नुभएको छ, टाउको काउन्ट गर्नुभएको छ, तिनीहरूलाई भनेकै ठाउँमा भोट दिने भनेपछि त इमान्दार मान्नु पऱ्यो नि त। त्यो हिसाबले मधेसका जनताहरू सोझा पनि छन्, इमान्दार पनि छन् है। उहाँहरूलाई के मात्रै गाह्रो हो भन्दाखेरि यो अहिलेको जुन 30-35 वर्षदेखि कोही 70 वर्षदेखिका जो पार्टीहरू छन् होइन, जसले छाती ठोकेर भनेका छन् होइन, हामी खुल्लम खुल्ला यो सरकारले चाहिँ उद्योग धन्दा चलाउने होइन होइन, हामीले बेचेकै हो भनेर गर्वका साथ भन्छन्। त्यसले कति घाटा भयो राष्ट्रलाई होइन। आज लास्टले चाहिँ आफ्नो छोराछोरी कुरिरहनु परेको अवस्था हो। तराईमा हेऱ्यो युवाहरू छैन, पहाडमा हेऱ्यो गाउँ नै छैन क्या, मान्छे नै छैन। घर छ, यो भूकम्पपछि बनेका घरहरू छन्, नयाँ घरहरू, तर मान्छे छैन क्या। हिजो बाटो थिएन होला, घर थिएन होला, तर मान्छे थियो क्या, आज छैन। यो अवस्था यस्तो हो है भनेर हामीले जुन दिन बुझाउन सक्छौँ त्यो दिन परिवर्तन सम्भव छ र निश्चित पनि परिवर्तन हुन्छ। यो चाहिँ हामीले बुझाउनु छ। जुन दिन हामीले अहिले पनि बुझाउँदैछौँ, केही समय लाग्ला, 84सम्ममा लगभग अहिलेको सिनारियोमा 84सम्ममा धेरै मान्छेले बुझिसक्नु भएको छ र बुझ्दै हुनुहुन्छ। हामी बुझाउने पनि छौँ। हामी आउनु नै के हो भन्दाखेरि जनतालाई बुझाउनै आएका हौँ क्या। हामी अभियानमा छौँ क्या, यो पार्टीभन्दा पनि अभियान हो क्या, जनतालाई सुसूचित गर्ने र अब के गर्नुपर्छ र के गर्दाखेरि चाहिँ देश अग्रगामी विकासमा जान्छ भन्ने कुरा हामीले बुझाउने हो। त्यो बुझाउन हामी तल्लीन छौँ, दिनरात लागिरहेका छौँ र जुन दिन लाग्छौँ यो हाम्रो तपस्या त्यही दिन सकिनेछ।
अब मधेसमा पनि त विशेष त किसानहरूको समस्या छ, त्यसमाथि पनि किसानले उत्पादन गरेको चाहे तरकारी बाली होस्, चाहे अन्न बाली होस्, चाहे उखुहरू होस्, यो भित्र पनि एउटा फोहोरी राजनीति देखिन्छ। जस्तो तपाईँले चाहिँ उखु उत्पादन गर्नुहुन्छ, म त्यहाँको किन्ने व्यापारी भयो, मसँग चाहिँ तपाईँको सम्बन्ध राम्रो छैन भने म तपाईँको सामान नबिकाउनलाई त्यहाँ अनेकौँ प्रपञ्च रच्नुपर्ने स्थिति छ। र यो ठ्याक्कै अहिले त उखु किसानहरू चाहिँ माइतीघर मण्डलामा सडक सङ्घर्षको अवस्थामा पनि छ, होइन? अब यो हुँदै गर्दाखेरि तपाईँ त सर्लाही जिल्लाको राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सभापति हुनुहुन्छ, तपाईँको भूमिका के छ त यसमा?
धन्यवाद, एकदमै राम्रो विषय छुनुभयो। म भर्खरै पनि यो उखु कृषकहरूको आन्दोलनमा चाहिँ समर्थन जनाएर, ऐक्यबद्धता जनाएर भर्खर फर्किँदै हो तपाईँको ठाउँमा है। त्यो भएर पनि यो प्रश्न तपाईँले सोध्नुभयो, यसमा प्रस्ट्याउन जरुरी नै छ। सरकारको दोहोरो नीति है, देश भन्छ कृषि प्रधान देश हो, यहाँको 60% भन्दा बढी जनता, करिब करिब 65% जनता चाहिँ कृषिमा आश्रित छन् भनेर भन्छ है। र यसकै उप उत्पादनहरूले उद्योग धन्दा पनि चलेको छ भनेर भन्छ। अब यही ठ्याक्कै उखुमा आउँ, दुधमा आउँ, तरकारीमा आउँ, होइन? आज सर्लाहीको लालबन्दी नगरपालिका र सर्लाही नै भनौँ न, हिजोको दिनमा गोलभेडा उत्पादनमा नेपालमै एक नम्बर थियो, थियो है।
पहिलो नम्बरमा
त्यस्तो ठाउँबाट गोलभेडा किन हरायो? हामीले त्यतातिर कहिले सोच्यौँ? राज्यले जब त्यहाँको किसान र नेपाल नै गोलभेडामा सर्लाहीले गरेर आत्मनिर्भर हुने अवस्था थियो, त्यो बेलामा के भयो भन्दाखेरि नेपालको उद्योगिक व्यवसायलाई हतोत्साही गर्न इन्डियाबाट रातारात नेपालको व्यवसायीले दिने भन्दा कम मूल्यमा टमाटर कालीमाटी भित्राइन्थ्यो र न्यूनतम मूल्य पनि, आफ्नो लागत मूल्य पनि नपाउने अवस्था भएपछि किसानहरूले त्यो घाटाको व्यवसाय गर्न नसक्ने अवस्था भएपछि टमाटर व्यवसाय छोड्नु पर्यो। यदि त्यहीँ राज्यले दूरदर्शी नीति लगाइदिएको भए मानौँ केचप बनाउने अथवा टमाटरलाई चाहिँ ड्राई बनाएर चाहिँ पाउडरमा कन्भर्ट गरेर चाहिँ उ गर्ने उद्योग खोलिदिएको भए आज टमाटर नेपालले चाहिँ निर्यात गर्नुपर्ने अवस्था हुन्थ्यो क्या है। आत्मनिर्भरता आफ्नो ठाउँमा छँदै थियो, भइसकेको थियो है, तर निर्यात गर्नुपर्ने अवस्था हुन्थ्यो। राज्यको यो कृषि नीति र उद्योगीहरूको जुन नीतिले गरेर थोरै कमिसनको खेलले गरेर के भयो, त्यहाँबाट टमाटर व्यवसाय चाहिँ आज धराशायी भएर लोप भयो। त्यस्तै उखु किसानहरूले आजभन्दा ठ्याक्कै 6 महिना 8 महिना अगाडि चाहिँ दुध चाहिँ सर्लाहीकै कुरा गर्छु म सर्लाहीको भएको हिसाबले सर्लाहीमै केन्द्रित भएँ। उखु के अरे दुध किसानहरूले चाहिँ हरियोनदेखि दुध ट्याङ्करबाट दुध फाल्दै सडकमा विरोध जनाएर बागमती नदीमा लगेर 2 ट्याङ्कर 3 ट्याङ्कर दुध चाहिँ फ्यालेको अवस्था थियो। जब दुधमा आत्मनिर्भर हुने हुने अवस्था हुन्छ तब के हुन्छ भन्दाखेरि मिल्क होलिडे जस्ता चिजहरू हुन्छन् जसले गरेर उद्योगीले त्यो दुध बेच्न पाउँदैन। जबकि एउटा व्यावसायिक हिसाबले गाई पालन गरेर ऋण लिएर गाई पालन गरेका किसानहरूले दुध दिन पाउँदैनन्, बेच्न पाउँदैनन्, बेचेको ठाउँबाट मूल्य पाउँदैन, पैसा पाउँदैनन्, 6 महिना हुन्छ, सरकारलाई गुहार्छ, सबैतिर गुहार्छ, तर पाउँदैनन् है। अनि त्यो दुध उत्पादक कृषक विस्थापित हुने कि नहुने? हिजोको दिनमा 100% थियो भने दुध उत्पादन गर्ने कृषकहरू आज घटेर आधाभन्दा पनि कम भइसकेको छ है। अनि हामी उखुको कुरा गरौँ। उखु किसानहरूलाई सरकारले 2055-56 देखि त्योभन्दा अगाडि उखुमा कर लाग्दैन थियो है। 56-57 पछि उखुमा कर लाग्यो 13%। त्यसपछि के भयो भन्दाखेरि यो कर लागेपछि चाहिँ हामी उखुको मूल्य बढ्दै पछि पूर्ण रूपमा दिन सक्दैनौँ, सरकारले कर छुट गर्यो भने यो कर कुनै पनि लाग्दैन भने हामी जति उखु हुँदै जान्छ वार्षिक रूपमा बढाउनु पर्ने प्रतिशतमा हामी कृषकलाई चाहिँ मूल्य बढाएर दिन्छौँ भनेर भन्यो उखु उद्योगहरूले, चिनी उद्योगहरूले। तर सरकारले 13% लिने भनेर भन्यो र सरकारले त्यो 13%को जति रकम हुन आउँछ त्यो वर्षभरिको क्रसिङ गरे उखुको त्यो बराबर कति उत्पादन भयो चिनी त्यसको 13% भ्याट लगाएर त्यसको हुन आउने रकमको 90% रकम चाहिँ किसानलाई अनुदान स्वरूप दिने भनेर 2057 सालदेखि दिन थालेको हो है। बाँकी 10% चाहिँ सरकारको राज्य कोषमा जान्थ्यो। अब त्यो 90% किसानले उत्पादन गरेको चिज जुन सरकारले प्रतिबद्धता गरेको हो, यसपालिकै कुरामा आउँ, यसपालि सरकार, उद्योगी र उखु किसान महासङ्घका व्यक्तिहरू बसेर त्रिपक्षीय सम्झौता गरेर उखुको मूल्य बढाएर 635 पुर्यायो। त्यसमा चाहिँ लगभग 70 रुपियाँ सरकारले दिने भनेर सरकारले प्रतिबद्धता गरेको हो कि यो सरकारले म दिन्छु भनेर भनेको पैसा दिँदैन, हात उठाइदिन्छ भने सरकारलाई बेइमान भन्ने कि नभन्ने? जबकि बढ्नुपर्ने त 700 भन्दा माथि उखुको मूल्य भयो भने मात्रै किसानले आफ्नो मेहनत बराबरको मूल्य पाउँछन्। एक त त्यो पनि छैन। अर्को कुरो के छ भन्दाखेरि जति छ 635 रुपियाँ, त्योमा पनि 70 रुपियाँ सरकारले दिँदैन, जम्मा 80 करोड दिन्छ, टालटुलै हिसाबले कुरा गर्छ भने हामी किसानलाई मारेर, किसानसँग बेइमानी गरेर कस्तो खालको कृषि प्रधान देश बनाउँछौँ, कस्तो खालको कृषि क्रान्तिको कुरा गर्छौँ? कि जब किसान मारिन्छ तब मात्रै कृषि क्रान्ति सफल हुन्छ, देशले यसमा चाहिँ अग्रगामी छलाङ लाउँछ र? यसरी त हुँदैन नि। त्यही भएर हामी पूर्ण रूपमा यस्ता किसानहरूका कुराहरूमा, समस्याहरूमा म आफै पनि एउटा उखु किसान हुँ होइन, र म आफै पनि एउटा भुइँ मान्छे हुँ, किसानै हुँ। त्यो भएर यस्ता किसान भनेको जरा हो। जब जरा मारिन्छ भने रुख हरियाली हुन्छ, हाँगा फलाउँछ, त्यसले पालुवा फाल्छ भनेर भन्नु त दिवासपन हो। त्यही भएर किसानलाई, जुन देशमा किसानको इज्जत हुन्छ त्यो देश अगाडि बढ्छ। यो आन्दोलनमा मेरो पनि व्यक्तिगत रूपमा र पार्टीको दृष्टिकोण के हो भन्दाखेरि किसानलाई सरकारले प्रतिबद्धता गरेको रकम चाहिँ सरकारले तुरुन्तै दिने।
अब जस्तो सरोजी, सर्लाही जिल्लामा पनि हामीलाई कसैले आफ्नो जिल्ला कुन हो र प्रदेश कुन हो भनेर सोध्ने अवस्था हुँदाखेरि पनि हामीले भनिरहँदाखेरि चाहिँ हाम्रो जिल्ला सर्लाही हो र मधेस प्रदेश हो भन्दाखेरि त्यतिखेर ती व्यक्तिहरूले आकलन गर्ने र स्मरण गर्ने एउटै कुरा हो, सर्लाही जिल्ला, त्यसमाथि पनि मधेस प्रदेश, भूगोलको हिसाबले पनि कृषियोग्य जमिनहरू प्रशस्त भएको ठाउँ, चिल्ला सडक, ठाउँ ठाउँमा बिजुली बत्ती पुगेको जसरी स्मरण गर्नुहुन्छ। तर वास्तवमा भन्ने हो भने यदि भनेको जस्तै र यदि उहाँहरूले बुझेको जस्तै मधेस प्रदेश, सुगम प्रदेश, त्यसमाथि पनि सर्लाही जिल्ला भने जस्तै हुन सक्ने अवस्था छैन। विशेष गरी भित्री मधेसकै कुरा गर्ने हो भने गडैतादेखि लिएर कौडेना यी ठाउँहरू छ, त्यसै गरी चन्द्रनगर भइहाल्यो, त्यसै गरी बागमती नगरपालिकाको चुरेभेग भयो, त्यसपछि हरियो नगरपालिकाको माथिल्लो यो धिमिले डाँडा त्यस्तोहरू हुँदै किराबारी भन्ने ठाउँ छ। त्यसै गरी लालबन्दी नगरपालिकाको त झन् सिन्धुली जिल्लाको सिमानासम्म छोएको त्यो चुरेभेगको त्यो एउटा जहाँ चाहिँ त्यो लालबन्दी नगरपालिकाको जनता बसोबास गर्दै आउनु भएको छ उहाँहरू, मलाई लाग्छ मैले सोच्दाखेरि पनि उहाँहरू चाहिँ लालबन्दी नगरपालिकाको पनि होइन, सर्लाही जिल्लाको पनि होइन, आखिर कसैलाई मतलब नै छैन। तर मैले भन्न खोजेको, यो भन्न खोजेको लालबन्दी नगरपालिकाको भेग 15, 12, 13, 14 को जनताहरू, अझ 15 त झन् धेरै नै दुर्गम छ, त्यहाँ त खोला आयो भने एउटा हिँड्ने अवस्था पनि देखिँदैन होइन। अब त्यो हुँदै गर्दाखेरि तपाईँ अहिले जसरी पार्टीको प्रतिनिधिको हिसाबले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सर्लाही जिल्ला सभापति हुनुहुन्छ तपाईँ, त्यो हकले पनि भोलि जनताले तपाईँको एजेन्डा चाहिँ मन पराउनु भएर जनतामा आज तपाईँ जानुभयो होइन, त्यो अवस्थामा चाहिँ तपाईँको भिजनहरू स्पष्ट लाग्यो, जनताले तपाईँलाई निर्वाचित गराइदिए।
तपाईको भूमिका ती पिछडिएको वर्ग जसले चाहिँ शिक्षाबाट चाहिँ कोसौँ दूर टाढा टाढा बस्नुपर्ने त्यो अवस्थाहरू छ, तपाईको भूमिका के हुन्छ त त्यो समयमा?
धेरै गम्भीर प्रश्न सोध्नुभयो। अब सबभन्दा पहिले त जिम्मेवारी र पद सधैँ एउटै व्यक्तिको हुँदैन, कसैको पनि पेवा होइन है। यो फेरिरहन्छ। जसरी संसार परिवर्तनशील छ, परिवर्तन संसारको नियम हो, त्यसै गरी पद पनि परिवर्तनशील छ। आज तपाईँ हुनुहुन्छ, भोलि अर्को कोही आउँछ, आज म छु, भोलि मेरो ठाउँमा कोही आउँछ, यो क्रम चलिरहन्छ। तर के चाहिँ स्थिर हो भन्दाखेरि तपाईँले गर्ने कर्म चाहिँ स्थिर हुनु पर्यो, सत्कर्ममा लाग्नु पर्यो। मैले यो पार्टीमा आउनुको अर्थ के थियो भन्दाखेरि पार्टीलाई र देशलाई मैले केही दिन सक्छु कि भनेर दिन आएको हो है, लिन भन्दा पनि। भोलि जिम्मेवार तह तक्का पार्टीले विश्वास गरेर मलाई यो ठाउँमा जानुपर्छ तपाईँ भनेर भन्नुभयो भने आउने कुरा बेग्लै होला होइन। होइन भने म जहाँ छु जे छु त्यसैमा खुसी छु। र रह्यो पार्टीले चाहिँ भोलिको दिनमा के गर्नु पर्थ्यो र के गर्नुपर्छ भन्ने मलाई लाग्छ भन्दाखेरि सर्लाहीको हकमा चाहिँ जसरी मधेस प्रदेशको सर्लाही जिल्ला जति सुगम देखिन्छ बाहिरबाट हेर्दाखेरि, बाहिरबाट हेरेको र देखेको जस्तो सधैँ सबै त्यस्तै नहुन सक्छ। भित्र गइसकेपछि त्यसका विभिन्न उहापोह आरोह अवरोह हुन सक्छन् है। सर्लाहीमा पनि त्यस्तै छ, सपाट छैन। अब जस्तो सर्लाहीको दक्षिणी भेगमा जानुहुन्छ भने कति ठाउँमा बागमतीले क्षति पारेको छ, जाने चाहिँ एकदमै गाह्रो अवस्था छ है, बर्खा लागेपछि डराउनु पर्ने अवस्था हुन्छ है।
किसान योग्य जमिन हो।
त्यस्तै अर्को हाम्रो लखनदेही खोला, त्यस्तै अरू सानातिना खहरेहरू छन् जुन चाहिँ दक्षिणतिरै बग्छन् होइन, तिनीहरूबाट डराउनु पर्ने अवस्था छ र त्यसको उचित निकास व्यवस्थापन र दीर्घकालीन समाधानको उपाय गर्नुपर्ने हुन्छ। र उत्तरतिरको हकमा बागमती नगरपालिका, हरिवन नगरपालिका, लालबन्दी नगरपालिका, यी सर्लाहीका उत्तरी भूभाग जो चाहिँ सिन्धुलीसँग सिमाना जोडिएका छन् ती भूभागहरू विकट छन्। त्यही भएर त्यहाँको जनताले पनि समान सुविधा, समान अवसर, समान शिक्षा, समान स्वास्थ्य उपभोग गर्न पाएका छैनन् क्या। अब यसमा चाहिँ मेरो र पार्टीको धारणा के हो भन्दाखेरि एउटा परिवारमा जुन चाहिँ बच्चा कमजोर हुन्छ नि, बाबु र आमाको ध्यान चाहिँ र माया अलि बढी सबल छोराभन्दा अलि कमजोर छोराछोरीतिर बढी फोकस हुन्छ र उनीहरूलाई माया र हेरचाह बेसी गर्छन् क्या है।
कमजोरतिर जान्छ।
विद्यालयकै कुरा गर्नुहुन्छ भने पनि एउटा शिक्षकको ध्यान राम्रोसँग पढ्ने र सबै कुरा आउने विद्यार्थीभन्दा अलिकति कमजोर विद्यार्थीतिर ध्यान दिएर उनीहरूलाई पनि उत्कृष्ट नतिजा ल्याउन सक्ने बनाउनेतिर ध्यान हुन्छ है।
हो।
हाम्रो जुन जिम्मेवार निकायमा बसेकाहरूले आजसम्म जहाँ देखिने छ त्यहाँ मात्रै विकास देखाउन खोजेको अवस्था हो कि खास फोकस कहाँ हुनुपर्थ्यो भन्दाखेरि जो चाहिँ कमजोर ठाउँ हो है, जहाँका जनताले सुविधा उपभोग गर्न पाएका छैनन् त्यहाँ चाहिँ फोकस हुनुपर्थ्यो क्या। त्यहाँका जनतालाई मेन ठाउँसम्म, मेन बजारसम्म, त्यहाँसम्मको पहुँच चाहिँ सहज बनाउनु प्रमुख दायित्व हो क्या है। सहज ठाउँमा उपभोग गर्ने ठाउँमा सम्म ठाउँमा भएका जनताहरू त यसै पनि लाभान्वित छँदैछन् नि, आज नहोला भोलि भइहाल्छ नि, उनीहरू आफ्नो हिसाबले पनि त्यहाँसम्म पुग्ने छन् नि। तर लालबन्दीकै कुरा गरौँ न, लालबन्दी नगरपालिकाको जुन विकट गाउँहरू छन् त्यहाँनिर हिँडेर जानै 4 घन्टा 5 घन्टा लाग्ने ठाउँ छ, जहाँका व्यक्तिहरूले, जहाँका जनताहरूले न शिक्षा, न स्वास्थ्य, न कृषि, न पशु केहीको पनि सेवा पाएका छैनन्।
हो।
तर राज्यले त त्यहाँ खर्चेको छ नि त, तेरो सम्पूर्ण निकाय ऊभित्र जिम्मेवार भूगोलभित्र पर्ने सबै ठाउँलाई बराबर सेवा सुविधा वितरण गर्नु है भनेर दिएको हो नि त। हो, त्यहाँ चाहिँ हामीले फोकस गर्नुपर्छ। भोलिको दिनमा हामी जिम्मेवार निकायमा हाम्रा पार्टीका साथीहरू अथवा मै मानौँ त्यो जिम्मेवार निकायमा पुग्यो भने सबभन्दा पहिले फोकस त्यहाँ गर्नुपर्छ र त्यहाँ गर्छौँ भन्ने हामीलाई लाग्छ र हामी गर्छौँ पनि है।
तपाईँलाई अझ यो जुन लालबन्दी नगरपालिका 14 को त्यो अवस्था, एकजना शिक्षक पनि हुनुहुन्छ त्यहाँ, उत्तर गुरुमाछान भन्ने उहाँ चाहिँ हुनुहुन्छ। उहाँको बाढी नआउने बेलामा त ठिकै छ, विद्यार्थीहरू आफ्नो तवरले जान्छन्, शिक्षक आफ्नो तवरले जान्छन्, तर 40-45 जना विद्यार्थीहरूको माझमा उहाँले चाहिँ भयभरको विद्यार्थी सबैलाई काँधमा बोकेर त्यो खोला तारिदिनु पर्ने अवस्था छ। धेरैचोटि हामीले पनि समाचारहरू तयार पार्यौँ, जहाँ चाहिँ हामी विशेष त दुर्गमलाई फोकस गरौँ भनेर चाहिँ हामीले हरेक ठाउँमा चाहिँ अलिकति धेरै थोरै भए पनि सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण होस् भनेर हामीले त्यो समाचार बनाउँदै गर्दाखेरि मधेसको अवस्था चाहिँ यस्तो छ कि समाचार बनाउनेसँग नै त्यो प्रतिशोध साथ दिन्छ कि पकेलले यस्तो गर्यो भन्ने अवस्था छ है। अब यो रह्यो विशेष त भूगोलको कुरा है। अब यो भित्र पनि कैयौँ बेथितिहरू छ, जसरी तपाईँहरू चाहिँ बेथितिको जरै उखालेर फाल्छु भनेर तपाईँहरू आउँदै गर्दाखेरि चाहिँ अब बेथितिको जरा काट्न कतिको सम्भव होला त? तपाईँहरूले भने जस्तै, तपाईँहरूले मञ्चमा बसेर बोल्नु भएको जस्तै बेथितिको जरा काट्छौँ, भ्रष्टलाई डाँडा कटाउँछौँ भन्नुहुन्छ, कतिको सहज रहेछ सर यो? जसरी भनेको जस्तै गर्न सहज रहेछ, देखिन्छ त्यो?
यस्तो छ, तपाईँले भन्दै गर्दाखेरि मलाई हाँस पनि उठ्यो क्या। के हो भन्दाखेरि सबभन्दा पहिलो कुरा दृढ इच्छा शक्ति है र निर्णय गर्ने क्षमता र ल्याकत र पार्टीले गर्ने साथ र समर्थन, यो तिनवटा चिज समग्रमा मिल्यो भने त्यो सम्भव छ। अब अहिलेका जे जति छन् सरकारै भनौँ न, सरकार भयो, स्थानीय निकाय, स्थानीय सरकार है, गाउँ गाउँमा सिंहदरबार त पठायो, सँगसँगै सिंह पनि पठाइदियो क्या। अब जनता सिंहदेखि त्रसित छन् है। त्यहाँ त हर्क साम्पाङ जस्तो धुलो माटोमा भिजेको व्यक्ति चाहिने हो नि त है। कतिपय अवस्थामा त सामान्य जनता मेयरसँग भेट्नलाई कुर्नुपर्छ, भेट्न पाउँदैन। हाम्रो पनि अवस्था त्यही हो नि त है।
हाम्रो त अवस्था झन् त्यही नै छ अहिले।
खोपीको राजा भएर बसेका छन् होइन, हुनुपर्ने त जनताको बिचको चाहिँ जनताको सेवक हुनुपर्ने हो नि त है। एउटा कुरा त्यो भयो होइन। जब जनतासँग घुलमिल भइन्छ, जनताको कुरा बुझिन्छ। र अर्को कुरो के छ भने पार्टीको निर्देशन। यहाँ पार्टी यस्तो छ कि खाली कागजमा सही गर्न लाउने पार्टीहरू छन् क्या है।
अस्ति एउटा खाली कागजमा सही गराएको भन्ने कुरा पनि सुनिएको थियो।
हो एकदम है, खाली कागजमा सही गराउने छन् र गरिदिने पनि छन् क्या है, किनभने उर्दी छ नि त।
खासमा यो सरोजजी ठ्याक्कै एउटा कुरो, यो खाली कागजकै कुरा आउँदाखेरि यो खाली कागजमा सही किन थियो र के का लागि थियो, जसरी चाहिँ माननीयज्यूहरूले गएर सही गर्नुभएछ र पछि एकजना राप्रपाको माननीय हुनुपर्छ ताकेरै भनिदिनु भयो खाली कागजमा सही गर्ने कस्ता माननीय समथिङ के भन्नुभएको थियो, अलिक मजाले पेचेर भन्नुभएको थियो, खास के का लागि थियो त्यो खाली कागजमा?
ल म पछाडिको प्रसङ्ग जोडेर खाली कागजमा आइहालेँ ल।
बिचमै कुरा कटिहाल्यो। हुन्छ।
त्यस्तो उर्दीहरू पनि आउँछन् क्या, यहाँ चाहिँ यो नगर्नु यो गर्नु भनेर आउँछ, स्थानीय निकायलाई पनि प्रेसर है कतिपय अवस्थामा। त्यो भएर पनि विकास हुँदैन। जहाँबाट भोट आएको छ त्यहाँ चाहिँ विकास गरेर देखाउने अहिलेको प्रवृत्ति स्थानीय निकायमा, अनि अर्को ठाउँमा चाहिँ नगर्ने त्यस्तो छ है। त्यो प्रवृत्तिबाट माथि उठेर समग्र जनता भोट आएर जितिसकेपछि सम्पूर्ण स्थानीय निकायको जनता तपाईँको जनता हुन् क्या है। पार्टीगत भएर सोच्नु हुँदैन जितिसकेपछि। जब समाजको भएर सोच्न थालिन्छ तब समाजको विकास गर्न गाह्रो छैन र त्यसमा दृढ निश्चय चाहिँ हुनुपऱ्यो। न पार्टीको हेर्नु पर्यो है, न कुनै दलको भएर सोच्नु पर्यो, न कुनै व्यक्तिको अभाव प्रभाव दबावमा पर्नु पर्यो। त्यसरी गऱ्यो भने यस जरा उखेल्न होइन डाँडा कटाउनै सकिन्छ तपाईँले भने जस्तो है। जब एक दुईवटा कामहरू गरेर देखाइन्छ तब जनताले पनि विश्वास गर्दै साथ दिँदै जान्छन्। हिजोको दिनमा त हर्क साम्पाङ एक्लै हुनुहुन्थ्यो नि त है, आज त जनमासै छ नि त। उहाँले एकपल्ट ल भोलि श्रमदान दिवस है भनेर भन्नुभयो भने त्यहाँ त हजारौँ मान्छे जम्मा हुन्छ नि त। त्यो त उहाँ आफैले कमाएको विश्वास हो नि त है। हो, त्यो विश्वास कमाउनु पऱ्यो क्या पहिले स्थानीय निकायका जनप्रतिनिधिहरूले है। त्यो चाहिँ के गरी हुन्छ भन्दाखेरि जनतामा गएर जनताको विकास जहाँ जहाँ कमजोर ठाउँ छ त्यो ठाउँलाई चाहिँ चुनेर विकासको मोडालिटीमा अगाडि बढाएपछि त्यो हुन्छ र भ्रष्टहरू त आफै बिस्तारै बिस्तारै साइड लाग्दै जान्छन् एउटा कुरा। अब खाली कागजको कुरामा चाहिँ अब छापामा पनि छ्यापछ्याप्तै आइसकेको छ होइन।
लगाउनुहुन्छ तपाईँहरू?
उपसभामुख इन्दिरा राणाजीलाई चाहिँ
त्यो कुरा त जस्तो अब उपसभामुख इन्दिरा राणालाई महाअभियोग लगाउने कुरा त पुष्टि चाहिँ भएको छैन।
महाभियोग लाग्ने छैन
जसरी अब केही पत्रकार साथीहरूले चाहिँ भनिदिनु भएको छ कि उपसभामुख इन्दिरा राणा मगरलाई चाहिँ त्यो खालको महाअभियोग लगाउने भनेर, तर त्यो आधिकारिक नभइकन त्यो पुष्टि नै नभएको कुराहरूलाई जसरी मिडियाले छापिदिएको छ र जसले चाहिँ हस्ताक्षर गर्नुभयो त्यो खाली कागजमा, त्यो हस्ताक्षरमा के थियो थाहा भएन, तर उहाँहरूले पनि त भन्नुभएको छ कि पार्टीले बोलाउनु भयो, हस्ताक्षर गर्नुभयो, सकियो, के गर्ने थाहा छैन भन्ने कुरा।
भनिदिनु भएको छ, थाहा छैन। हो, यही विषयमा चाहिँ अब त्यो हिजोको दिनमा पनि यस्तो पुराना पार्टीहरूले खाली कागजमै सही गरेर विभिन्न कुराहरू गर्नुभएकै हो, विभिन्न निर्णयहरू भएकै हो होइन। चाहे त्यो राष्ट्रहित विरुद्ध थियो, चाहे पार्टी हित को लागि थियो होला होइन, आफ्नो त्यो हस्ताक्षर गर्नुभएको हो। त्यसकै एउटा घटना परिघटना त्यसकै प्रतिनिधित्व गर्ने एउटा घटना भयो होइन। तर जसरी आयो त्यसमा चाहिँ हाम्रो माननीय प्रवक्ता मनिष झा दाइले पनि त्यो विषयमा र सन्तोष परियार माननीय र हाम्रो प्रमुख सचेतक उहाँले पनि यो विषयमा बोल्नुभएकै हो होइन। यदि कुनै पनि हालतमा भएको एउटा जनजाति महिला प्रतिनिधित्व गर्ने उपसभामुखलाई चाहिँ यसरी आरोप लाएर महाभियोग लगाइन्छ भने यसको चाहिँ हामी सदन र सडक दुवैतर्फबाट कडा प्रतिवाद गर्छौँ भनेर भन्नुभएकै हो होइन। यो होला नहोला आफ्नो ठाउँमा छ है, तर खाली कागजमा सही गरे त सही हो नि त होइन, त्यो त आएकै हो र सही गर्नेले पनि हामीले गरेकै हो भनेर भनेकै हो होइन। त्यही भएर यो जे हो सही कामको लागि त होइन होइन। यदि सही कामको लागि हुन्थ्यो भने त विषय कुन प्रयोजनको लागि हो त्यो प्रयोजन पनि खुलाएर गरिन्थ्यो होला नि त होइन। गर्वका साथ उहाँहरूले त गरेका साना साना कुरा त हामीले यसको जस पाएनौँ भनेर अहिलेका सरकारका प्रमुख प्रधानमन्त्रीले गुनासै गर्नुहुन्छ भने यस्ता राम्रो कामको त यदि हुन्थ्यो भने त उहाँले भन्नुहुन्थ्यो होला नि त छाती फुलाएर हामीले यो कामको लागि चाहिँ सही गरायौँ खाली कागजमा भनेर। त्यही भएर मनसायगत कुराहरू हुन्। अब सही मनसायले गरियो या गलत मनसायले भन्ने कुरा चाहिँ भविष्यले पक्कै देखाउनेछ।
जस्तो अब केन्द्रबाट आउने दाबीहरूको दबाबहरूको कुरा छ यहाँनिर पुरानो दलहरूमा भन्नुभयो, तपाईँहरूलाई कतिको गाह्रो छ यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बसेर एउटा जिल्लाको प्रतिनिधि भएर बस्दाखेरि दबाब आउँछ कि आउँदैन र आइहाल्यो भने कस्तो कुराहरूमा चाहिँ दबाब आउँदो रहेछ त?
हामीलाई यस्तो न कुनै उर्दी हुन्छ न कुनै दबाब हुन्छ। हामीलाई के छ भन्दाखेरि हामी अहिले इनिसियल फेजमा छौँ है, हामी सङ्गठन विस्तारकै क्रममा छौँ। हामी ताते गरेर बामे सर्दै बल्ल हिँड्न लाग्दैछौँ। त्यो भएर त्यस्तो दबाब अहिले छैन। के कुरा मात्रै हो भन्दाखेरि उहाँहरूले हामीलाई चाहिँ ल सङ्गठन विस्तार गर्नु पर्यो, अगाडि बढ्नु पर्यो र उहाँहरूले के कुरामा चाहिँ एक दुईवटा कुराहरूमा चाहिँ हामीलाई भन्नुभएको छ, दबाबै मानौँ ल हो भने सकारात्मक दबाब भन्नुपर्छ यसलाई है। जस्तो नगर नगरमा चाहिँ अघि मैले भने नि यो केन्द्रबाटै आएको कुराहरू हुन् कि, जस्तो शिक्षालय होइन, विद्यालयहरूमा चाहिँ हेर्नु पर्यो, अनुगमन गर्नु पर्यो, त्यहाँ कस्तो भइरहेछ तपाईँहरूले हेर्नुपर्छ। त्यहाँनिर समाजमा सकारात्मक पहलको सुरुवात असल नागरिक जन्माउने ठाउँ भने विद्यालय हो, त्यहाँनिर चाहिँ हेर्नु पर्यो तपाईँहरूले शिक्षाको स्तर हेर्नु, गुणस्तर हेर्नु पर्यो होइन। अनि स्थानीय निकायको कतिको दबाब छ त्यहाँ होइन, कस्तो भइरहेछ त्यो हेरिदिनुहोस् होइन। स्वास्थ्यमा पनि हेरिदिनुहोस् होइन। सार्वजनिक चौतारो, मन्दिर होइन, पार्टी पौवाहरू छन् भने त्यस्तो चिजलाई चाहिँ तपाईँहरूले चाहिँ साफसफाइमा जानुहोला होइन, सफाइ गरिदिनु होला। सक्नुहुन्छ भने त अझ विद्यालयलाई स्वास्थ्य चौकीमा र सार्वजनिक शौचालयहरू होइन, सार्वजनिक स्थानहरूमा साफसफाइ गरिदिनुहोस्। यो सामाजिक कार्य हो।
होइन, यसरी गर्नुहोस् र त्यहाँ पार्टीको ब्यानरहरू केही पनि नराखिकन गर्नुहोला। पार्टीगत कुरा होइन यो, त्यो समाज तपाईँको पनि हो, त्यो समाजको दायित्व उत्तरदायित्व राम्रो गर्ने तपाईँको पनि हो। त्यो भएर पार्टीभन्दा बाहेकका मान्छे स्वतन्त्र मान्छे भएर त्यहाँ जानुहोला र सरसफाइ गर्नुहोस्, समाजमा सही र सकारात्मक सन्देश दिने किसिमले अगाडि बढ्नु। त्यो भयो भने भोलि हामीले गरेका राम्रा कामहरू अरू पार्टीले पनि त कपी गर्नुभयो भने समाज त आफै सुधारको बाटोमा जान्छ भनेर चाहिँ भन्नुहुन्छ। त्योभन्दा बाहेक त केही पनि छैन त्यस्तो।
त्यस्तो दबाबहरू केही छैन।
छैन, छैन।
अब समय अलिकति घड्केकै जस्तो छ, अलि कुरा पनि लामो भयो। यसमा केही छ तपाईँले चाहिँ यो चिज चाहिँ सोधिए हुन्थ्यो जस्तो, यो चिजको बारेमा कुरा भएन भने जस्तो केही छ तपाईँको मनमा त्यस्तो?
होइन, मलाई भन्न मन लागेको चाहिँ के हो भन्दाखेरि पार्टी यो ऊ भन्दा पनि पार्टी सबै विचार र सिद्धान्तको हिसाबले सबै राम्रो छ है। काङ्ग्रेस बीपीको समाजवाद होइन कति गजबको छ है। एमाले जबज होइन, मदन भण्डारीको जनताको बहुदलीय जनवाद उत्तिकै राम्रो छ है। यो त झन् माओवादीको सिद्धान्त झन् गजब छ है। पार्टीको सिद्धान्तको हिसाबले सबै राम्रा छन्, एक से एक छन्। तर बीपीको पछ्यौरा बोकेर काङ्ग्रेस र काङ्ग्रेसका साथीहरूले कहिलेसम्म लात छोप्ने? सधैँ त हुँदैन है। मदन भण्डारी र आश्रितको अनुहार बेचेर कहिलेसम्म अगाडि बढ्ने? सधैँ त नथेक्ला नि त होइन। जनताभित्रको यो नैराश्यतालाई सम्बोधन आजै गरेन भने भोलि विस्फोट हुन्छ। हिजो त्यही नैराश्यतालाई माओवादीले क्याच गर्यो होइन, ऊ राजनीतिक मूलधारमा आयो है।
हो।
जनताले धेरै आश र विश्वास गरेका थिए, गोलीका छर्रा बोकेका छातीहरू जिउहरू अझै पनि छन्, न्याय पाएनन्, हिजो देखेका सपनाहरू पुरा भएन होइन। त्यही भएर यो विस्फोटको अवस्थामा पुगिसकेको अवस्था छ। हामी वैकल्पिक शक्ति भनेर आएकाहरूलाई घेरेका घेरै, प्रतिशोध साधेको साधै, सदनमा उहाँहरूले आफ्नो आङको भैँसी देख्नुहुन्न, सधैँ रवि श्रद्धेय सभापति रवि लामिछानेलाई नै सरापेरै सत्य सराप गरेरै उहाँको समय जान्छ। 46 मिनट 38 मिनट पाउनुहुन्छ, हामीले 2 मिनट पनि हाम्रा माननीयहरूले पाउँदैनन् होइन। उहाँ 38 मिनट 40 मिनट एउटा व्यक्तिलाई नयाँ आएको दललाई नै सत्य सराप गर्न खर्च गर्नुहुन्छ भने यो राम्रो सङ्केत होइन। तपाईँहरूले राम्रो काम गर्नुभएको भए, राम्रो विकासको गतिमा लानुभएको भए सायद वैकल्पिक पार्टी जन्मिने नै थिएन, सायद माओवादी नै हुँदैन थियो होला होइन। हाम्रो त कुरै छोडिदिनुहोस्।